नमस्ते, म डा.उमिद श्रेष्ठ, म यहाँ नेपाल मेडिसीटी हस्पिटलमा कार्यरत छु। अब सर्वप्रथम हेपाटाइटिसको अर्थ के हो भनेर बुझ्नु पर्दाखेरि शाब्दिक रूपमा हेपाटो भनेको लिभर र आइटिस भन्नाले सुन्निएको, त्यसकारण यो भन्नाले कलेजो सुन्निएको अवस्थालाई हेपाटाइटिस भनियो। तर हेपाटाइटिस के कारणले हुन्छ भनेर हामीले बुझ्नु पर्दाखेरि यतिकै कलेजो सुन्निने जुन कारण हो त्यो चाहिँ विभिन्न खालको हुनसक्छ। तर साधारणतया हामीले हेपाटाइटिस भन्दाखेरि भाइरल हेपाटाइटिस भन्ने हाम्रो स्मरणमा आउँछ, भाइरल हेपाटाइटिस। त्यस कारण यत्तिकै अरू अन्यथा के नलिएमा हेपाटाइटिस भन्दाखेरि सबैको मनमा चाहिँ भाइरल हेपाटाइटिस होला भन्ने विचारमा आउँछ। तर भाइरल हेपाटाइटिस बाहेक अरू अरू खालको हेपाटाइटिस, नन भाइरल हेपाटाइटिस पनि हुन्छन्। के कारणले भाइरल हेपाटाइटिस हुन्छ भन्दाखेरि जम्मा 5 प्रजातिको जुन भाइरल हेपाटाइटिस जुन छ हैन, 5 खालको viral hepatitis A, hepatitis B, hepatitis C, hepatitis D र हेपाटाइटिस ई, यी 5 खालको भाइरसले गर्ने खालको हेपाटाइटिस चाहिँ बढी रिलेटिभली कमन छ। जस्तै hepatitis A, hepatitis B, hepatitis C, hepatitis D र हेपाटाइटिस ई। अब यसमा भन्नुपर्दाखेरि कसरी लाग्छ त यो हेपाटाइटिस हैन एकदमै, र अब यो लाग्नुभन्दा अगाडि हेपाटाइटिसले के गर्छ त, किन हामी अलिकति हेपाटाइटिस भन्ने बित्तिकै अलिकति ओहो भनेर भन्छौँ भन्नुको मतलब हेपाटाइटिसको पर्यायवाची जस्तै जन्डिस हैन, हेपाटाइटिस भन्ने बित्तिकै ल जन्डिस भयो भन्ने बुझिन्छ। अब जन्डिस भनेको के भन्दाखेरि कुनै पनि व्यक्तिमा आँखा पहेँलो हुने हैन, त्यो आँखा पहेँलो हुने, शरीरमा त्यो सबै यो भनौँ न अब रङ नै पहेँलो भएर जाने, के कारणले? बिलिरुबिन, शरीरमा एउटा बिलिरुबिन भन्ने एउटा केमिकल हुन्छ हैन, त्यो बढी भएको अवस्थामा त्यसले गर्दाखेरि आँखा पहेँलो हुनसक्छ, त्यसलाई नै जन्डिस भनिन्छ। त्यसमध्ये अब त्यही हेपाटाइटिसको एउटा प्रेजेन्टेसन चाहिँ त्यही जन्डिस नै हो। तर एकैचोटि सुरुमा नै जन्डिस भएर नै प्रेजेन्ट हुँदैन, त्योभन्दा अगाडि बिरामीलाई अब जस्तै अब अक्युट हेपाटाइटिस भयो, हेपाटाइटिसको प्रकार भन्नुपर्दाखेरि अक्युट हेपाटाइटिस र क्रोनिक हेपाटाइटिस भनेर बुझौँ। अक्युट भनेको छोटो समयको लागि, छोटो समयमै हुने खालको हेपाटाइटिस अक्युट हेपाटाइटिस भयो। अलिक दीर्घकालीन लामो समयपछि हुने त्यही हेपाटाइटिसलाई हामी क्रोनिक हेपाटाइटिस भन्छौँ। अब अक्युट हेपाटाइटिसमा जुन लक्षणहरू देखा पर्छ त्यो सुरुमा चाहिँ एकैचोटि जन्डिसै भएर देखा पर्दैन। सुरुमा एकदमै भनौँ न एकदमै आलस्यपना आउने, वाकवाक लाग्ने, खाना रुचि कम हुँदै जाने, अनि जिउ दुख्ने, अनि अब कहिलेकाहीँ कसै कसैलाई ज्वरो नै आउने र पेट दुख्ने, पेटमा पनि दायाँ भागमा, माथिल्लो दायाँ भागमा दुख्ने, यस्तो लक्षणहरू आउन सक्छ सुरुमा, अक्युट हेपाटाइटिसको सुरुमा। अनि पछि चाहिँ बिस्तारै अब जन्डिस देखिएपछि बल्ल ए ल जन्डिस भएछ भनेर बुझिन्छ। अनि त्यसपछि जाँच पडताल गर्दाखेरि अनि ए यो के कारणले हेपाटाइटिस भएको हो भनेर त्यसपछि बल्ल जाँच पडताल सुरु हुन्छ। अनि त्यसपछि अब सपोज अब हामीले भन्यौँ भाइरल हेपाटाइटिसको कुरा गर्नु पर्दाखेरि हाम्रो परिप्रेक्ष्यमा भाइरल हेपाटाइटिस ए बढी कमन छ। भाइरल हेपाटाइटिस ए किन बढी कमन छ भन्दाखेरि यहाँको जुन अब भनौँ न पानीको कन्टामिनेटेड वाटर, कन्टामिनेटेड फुडहरू हैन र ओभर क्राउडेड पपुलेसन, यी सबैले गर्दाखेरि यो इन्टेरिकल्ली ट्रान्समिटेड हेपाटाइटिस भन्छ, जुन चाहिँ फिको ओरल रुट भन्नाले यो दूषित खानपान र यो पानीको कारणले गर्दाखेरि सर्ने खालको हेपाटाइटिस हेपाटाइटिस ए हो। त्यस्तै अर्को चाहिँ हेपाटाइटिस ई, हेपाटाइटिस ए र हेपाटाइटिस ई जसलाई चाहिँ इन्टेरिकल्ली ट्रान्समिटेड हेपाटाइटिस भन्छन्, यी टाइपको यस्ता टाइपको हेपाटाइटिसहरू नेपालमा बढी कमन छ। अब बाहिर संसारभरिको डेटा हेर्नु पर्दाखेरि चाहिँ भाइरल हेपाटाइटिस बी र भाइरल हेपाटाइटिस सीको बढी हामीले डिस्कसन देख्छौँ बाहिर चाहिँ। किन देख्छौँ भन्दाखेरि यसले अब भनौँ अहिलेको परिप्रेक्ष्यमा संसारभरिमा करिब करिब 30 करोड जति मान्छेहरूलाई हेपाटाइटिस बी र सीले सङ्क्रमण गरेको छ भन्ने तथ्याङ्क छ, जस्तै 2022 सन् 2022 कोमा। त्यसमध्ये खालि भाइरल हेपाटाइटिस बीले मात्रै 25 करोड जति बिरामीलाई सङ्क्रमण गरेको भन्ने तथ्याङ्क छ। अब त्यसमध्ये नेपालमा कति छ त भन्ने कुरा आयो हैन। जसरी अब हेपाटाइटिस एलाई मैले जति स्ट्रेस दिएँ, हेपाटाइटिस बी र हेपाटाइटिस सीको सङ्ख्या पश्चिमी राष्ट्रहरूको तुलनामा नेपालमा अलिक कमै छ।
जसले जेसुकै भने पनि अलिक कमै छ। तर जति पनि छ त्यो चाहिँ एकदमै भनौँ न अलिकति बढी नै सेन्सिटिभ टाइपकै हुन्छ, किनभने हेपाटाइटिस बीको दीर्घकालीन असरहरू हुन्छ, यसले नराम्रा कम्प्लिकेसन्सहरू ल्याउँछन्। जस्तै हेपाटाइटिस बी, हेपाटाइटिस सी जुन चाहिँ क्रोनिक हेपाटाइटिस भनेको लामो दीर्घकालीन अवस्थामा जाने भएकोले यसले गर्ने कम्प्लिकेसन के त भन्दाखेरि लिभर ड्यामेज भइदिन्छ, जसलाई सिरोसिस भन्छौँ हामी। र खालि लिभर सिरोसिस मात्र होइन, इभन लिभरको क्यान्सर पनि भइदिन्छ। त्यसकारण हेपाटाइटिस बी र हेपाटाइटिस सी चाहिँ एकदमै सेन्सिटिभ कुरो भएकोले नेपालमा जति सङ्ख्यामा छन् तिनीहरूको पनि अब उसलाई मध्यनजर राखेर हामीले हेपाटाइटिस बी र सीलाई पनि उत्तिकै ध्यान दिन जरुरी छ। बाँकी रह्यो हेपाटाइटिस डी। हेपाटाइटिस डी भनेको चाहिँ हेपाटाइटिस बीको सहयोगमा सँगसँगै आउने भयो र हेपाटाइटिस ई चाहिँ अघि नै मैले भने जस्तै इन्टेरिकली ट्रान्समिटेड भनेको यही पानी, दूषित पानी होइन र कन्टामिनेटेड वाटर, कन्टामिनेटेड फुडहरूको कारणले गर्दाखेरि हुने भयो। अब ए र ई त इन्टेरिकली ट्रान्समिटेड भने अब बाँकी बी र सी कसरी हेपाटाइटिस हुन्छ त भन्नुपर्दाखेरि अब बीको कुरा गर्नु पर्दाखेरि नम्बर 1 के भन्दाखेरि blood and infected blood and body fluid भनेको के त भन्दाखेरि इन्फेक्टेड ब्लड भन्नाले अब कहीँ कतै तपाईँले इन्फेक्टेड निडलबाट निडल प्रिक भयो, एक्सिडेन्टली भयो, निडल प्रिक भयो, अथवा अब कहिलेकाहीँ पहिला पहिला त चलन थियो त्यो एउटै निडलले फेरि रियुज गर्ने चलन थियो होइन, डिस्पोजेबल नहुँदाखेरि त्यस्तो निडल युज गर्दाखेरि, रियुज गर्दा, कन्टामिनेटेड निडल युज गर्दाखेरि त्यसबाट पनि हुन सक्ने भयो। कहिलेकाहीँ के हुन्छ भने ब्लड ट्रान्सफ्युजन, रगत चढाउनु पर्दाखेरि, ब्लड डोनेसन दिँदाखेरि यदि स्क्रिनिङ नभएको ब्लडहरू चढाइयो भने, हेपाटाइटिस बीले सङ्क्रमण भइरहेको ब्लड चढाइयो भने त्यसबाट पनि हेपाटाइटिस बी लाग्ने भयो। अनि इन्फेक्टेड बडी फ्लुइड भन्नाले जस्तै अब सालिभा भयो होइन, अनि अर्को चाहिँ अब भजाइनल फ्लुइड, सिमनहरू, अब यस्तो चिजहरूबाट पनि इन्फेक्टेड रहेछ भने त्यो संसर्गमा आउँदाखेरि त्यसबाट पनि हेपाटाइटिस बी हुने भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एउटा मदर टु चाइल्ड, आमाबाट बच्चामा पनि हेपाटाइटिस बी ट्रान्समिट हुनसक्छ। जस्तै अब त्यसमा आमाबाट बच्चामा ट्रान्समिट हुनेमा एउटा चाहिँ पेरिनेटल ट्रान्समिसन जुन भन्छौँ, आमाबाट बच्चामा ट्रान्समिट हुने, र अनि अर्को चाहिँ बच्चाबाट बच्चामा पनि अब 5 वर्षभित्रको बच्चाबाट बच्चामा नै ट्रान्समिट हुँदाखेरि हरिजेन्टल ट्रान्समिसन जुन भन्छौँ, यो यही टाइपको हेपाटाइटिस बीको पनि हामीले जान्न अति नै जरुरी छ। किन भन्दाखेरि एउटा एकदम एकदम इम्पोर्टेन्ट कुरा छ। मैले अघि भने हेपाटाइटिस बीको मेन हामीलाई कन्सर्न किनभने यसबाट क्रोनिक हेपाटाइटिस हुनसक्छ, क्रोनिक हेपाटाइटिसबाट कम्प्लिकेसन भएर सिरोसिस हुनसक्छ, इभन लिभर क्यान्सर हुनसक्छ र ज्यानमा जोखिम छ। त्यसकारण हामीलाई हेपाटाइटिस बीदेखि एकदम डर लाग्छ भन्ने जुन कुरो भने होइन, सबै हेपाटाइटिस बी पछि गएर क्रोनिक हेपाटाइटिस हुने होइन, सबै क्रोनिक हेपाटाइटिस पछि गएर सिरोसिस हुने होइन। तर अब यदि त्यही हेपाटाइटिस होइन यदि बच्चा बेलामा लागेको छ भने, यो एकदम इम्पोर्टेन्ट कुरा म भन्दैछु, यदि त्यही हेपाटाइटिस बी बच्चा बेलामा लागेको छ भने करिब करिब 95% जति पपुलेसनमा पछि गएर क्रोनिक हेपाटाइटिस हुने सम्भावना छ। भनेपछि बच्चा बेलाको हेपाटाइटिस बी एकदमै त्यो चाहिँ सेन्सिटिभ भयो होइन। एडल्टमा गएर हेपाटाइटिस बी भएको छ भने त्यो चाहिँ पछि गएर क्रोनिक हेपाटाइटिस हुने सम्भावना 30% जति छ। भनेपछि रिलेटिभली कम भयो। बच्चा बेला अझ 30% पनि होइन, अझ कम होला होइन। अब बच्चा बेलामा, त्यसकारण बच्चा बेलामा हुने हेपाटाइटिसलाई हामीले जसरी भए पनि प्रिभेन्ट गर्न जरुरी छ, जसरी भए पनि प्रिभेन्ट गर्न जरुरी, जुन चाहिँ प्रिभेन्टेबल हो नि त। जसरी कसरी भने अघि पेरिनेटल ट्रान्समिसन हुनसक्छ, जस्तै आमाबाट बच्चामा जाने, त्यसलाई त हामीले प्रिभेन्ट गर्न सक्छौँ। कसरी? अब आमाको लागि पुरा होइन भ्याक्सिनेटेड गरेर र अब बच्चा हुने बित्तिकै त्यसमा पनि भ्याक्सिन, किनभने हेपाटाइटिस बीको भ्याक्सिन एभाइलेबल छ। हेपाटाइटिस बीको भ्याक्सिन एभाइलेबल भएकोले यसले भ्याक्सिन दिन सक्यौँ, समयमा दिन सक्यौँ भने हेपाटाइटिस बीबाट 100% प्रोटेक्सन पाउन सकिन्छ। त्यसकारण यो चाहिँ अति जरुरी छ। अब हेपाटाइटिस बी र हेपाटाइटिस सीमा कम्पेयर गर्दाखेरि हेपाटाइटिस बीको ट्रिटमेन्ट ठ्याक्कै मतलब ट्रिटमेन्ट औषधिहरू त पाइन्छ होइन, क्योर चाहिँ भएन। हेपाटाइटिस बीको क्योर चाहिँ भएन, तर प्रिभेन्सन भयो। प्रिभेन्सन भ्याक्सिनबाट भयो, 100% प्रोटेक्सन हुन्छ यदि हामीले टाइमली दिन सक्यौँ भने। तर हेपाटाइटिस सीको परिप्रेक्ष्यमा यसमा चाहिँ अब हेपाटाइटिस बी जस्तै यसमा पनि त्यो इन्फेक्टेड ब्लडबाट नै अब ट्रान्समिट हुने भयो। जस्तै प्रायः जसो इन्फेक्टेड ब्लड ट्रान्सफ्युजन गर्दाखेरि, जस्तै अब ड्रग अब्युजरहरूले उनीहरूले चाहिँ अब निडल सेयर गरेर त्यसैबाट सुई दिँदाखेरि हेपाटाइटिस सी हुने सम्भावना हुन्छ। अब यो हेपाटाइटिस सीमा चाहिँ भ्याक्सिन हुँदैन, मेन कुरा। यसमा चाहिँ कुनै पनि भ्याक्सिन छैन, आविष्कार भएको छैन। तर यसको चाहिँ ट्रिटमेन्ट अहिले सम्भव भएको छ, किनभने हालसालै आएर हेपाटाइटिस सीको उपचार भन्नाले क्योर नै एउटा मेडिसिनबाट सम्भव भएको छ। त्यसकारण हेपाटाइटिस बी चाहिँ प्रिभेन्सन टाइमली गर्न सक्यो भने 100% होइन हामीले रोक्न सक्यौँ। हेपाटाइटिस सी पनि प्रिभेन्सनको लागि हामीले भ्याक्सिनबाट भन्दा पनि अब निडलहरू अब एकदम डिस्पोजेबलहरू युज गर्नु पर्यो। ब्लड डोनेसन गर्दाखेरि पुरा ब्लड डोनरको ब्लड स्क्रिन गर्नु पर्यो, हेपाटाइटिस सी छ कि छैन, बी सी छ कि छैन, राम्रै स्क्रिन गर्नु पर्यो। त्यसकारण पुरा स्क्रिन भएको ब्लड डोनेसन त्यो मात्र युज गर्नु पर्यो। र प्रायः जसो त्यो प्रोसिडियरहरू गर्ने बेलामा होइन, जस्तै अब सर्जरी भयो, अर्को अरू भनौँ न यस्तै अब प्रोसिडियरहरूमा चाहिँ हामीले पुरा स्क्रिनिङ गरेर हेर्नु पर्यो, हेपाटाइटिस सी छ कि छैन, हेपाटाइटिस बी छ कि छैन। यो स्क्रिनिङ गरेर हेर्दाखेरि इन्सिडेन्टली त्यो फेला पर्यो भने हामीले त्यही अनुसार उपचार गर्न सक्ने भयौँ। हामीले जन्डिस भनेर सोच्ने बित्तिकै सबभन्दा पहिला के सोच्छौँ, ए आयुर्वेदिक औषधि खाउन भन्ने हाम्रो चलन छ। किन त्यस्तो चलन आयो भन्दाखेरि अघि मैले भने हेपाटाइटिसमा होइन ABCDE भन्ने कुरा गरेँ। त्यसमध्ये हाम्रो परिप्रेक्ष्यमा सबभन्दा बढी देखिने खालको हेपाटाइटिस भनेको हेपाटाइटिस ए, किनभने त्यो चाहिँ कन्टामिनेटेड वाटरले गर्ने, हाम्रो सेफ ड्रिङ्किङ वाटर छैन होइन, कन्टामिनेटेड फुड छ, अब त्यसले गर्दाखेरि हेपाटाइटिस ए एकदमै कमन भनेपछि हाम्रो अवस्थामा जन्डिस अलिक बढी नै देखिन्छ। बढी देखिएको जन्डिस प्रायः जसो यो भाइरल हेपाटाइटिस एले गर्दाखेरि भइरहेको हुन्छ। त्यसकारण हाम्रो मानसपटलमा के भयो भन्दाखेरि जन्डिस भन्ने बित्तिकै होइन यो भाइरल हेपाटाइटिस ए भन्ने एउटा यतिकै बुझिने कुरो भयो। अब यो भाइरल हेपाटाइटिस ए चाहिँ कस्तो छ भन्दा यो चाहिँ क्रोनिक भन्नाले दीर्घकालीनमा साधारणतया जाँदैन। यो चाहिँ करिब करिब यस्तै एक महिनाभित्र यो चाहिँ आफै बिस्तारै कम हुँदै जान्छ। किनभने अब भाइरल हेपाटाइटिस एमा मेन समस्या भनेको नै अब वाकवाक लाग्ने, बान्ता हुने, अनि खाना रुचि नहुने। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मान्छे कमजोर हुँदै जान्छ, खाना नसकेपछि झन् झन् अब जिउ कमजोर हुँदै जान्छ होइन। यस्तोमा फेरि अब हाम्रो चलन चाहिँ यो बार्ने त्यो बार्ने ऊ बार्ने गर्दा कहिले अब खानेकुरा नै राम्रो खानु दिइरहेको हुँदैन, त्यसले गर्दाखेरि झन् जिउ शिथिल हुन्छ, झन् कमजोर हुँदै जान्छ। अनि त्यसले गर्दाखेरि आफै निको हुने भाइरल हेपाटाइटिस ए नै पनि जटिल हुन जानुको कारण त्यो हो। अब यसमा चाहिँ आयुर्वेदिक औषधि खाँदाखेरि के हुन्छ भने यो यतिकै नै निको हुने समस्या हो, निको हुने कन्डिसन हो, खालि खाना मात्र टाइममा खाइदिनु पर्यो। तर अब त्यसमा के जडीबुटी औषधि खाँदाखेरि मान्छेलाई के भान पर्छ, मलाई यो जडीबुटी खाएपछि खाएर मात्रै ठिक भएको मेरो जन्डिस भन्ने त्यो भान पर्ने भएर मान्छेहरूको के भयो सोचाइ, जन्डिस भयो कि जडीबुटी खाएपछि ठिक हुन्छ, जन्डिसमा चाहिँ जडीबुटीले धेरै राम्रो काम गर्छ भन्ने जुन सोचाइ आयो, अब त्यसलाई चाहिँ हामीले फेरि अब राम्ररी बुझ्नु जरुरी छ। अब किन भनेदेखि हेपाटाइटिस बीले गर्दाखेरि भएको जन्डिस हो कि हेपाटाइटिस सीले गर्दाखेरि भएको हो कि, अघि मैले भने जस्तै नन भाइरल कजेसहरू, नन भाइरल हेपाटाइटिसको कजहरूले, जस्तै अब अघि हामीले भाइरसले गर्दाखेरि हुने हेपाटाइटिस भन्नुन्जेल अब अरू अरू कारण पनि छन्। जस्तै हाम्रो परिप्रेक्ष्यमा अरू बढी यो के लिभरलाई समस्या हुने कारण के, अल्कोहल। अल्कोहल खानेहरूको होइन प्रायः जसो लिभरमा केही न केही समस्या भएकै हुन्छ होइन, त्यसले पनि हेपाटाइटिस गराउँछ। त्यसलाई अल्कोहोलिक हेपाटाइटिस जुन भन्यौँ हामीले, अल्कोहोलिक लिभर डिजिजको एउटा अल्कोहोलिक हेपाटाइटिस, त्यसमा पनि जन्डिस हुनसक्छ होइन। त्यसमा त अब जडीबुटी खाएर त निको हुँदैन, किनभने अब यसलाई हामीले राम्ररी समयमा हेरेनौँ भने यो त पछि गएर के हुन्छ, सिरोसिस हुन्छ होइन, सिरोसिस हुनसक्छ। सिरोसिस पछि पछि अब इभन लिभर क्यान्सर हुनसक्छ होइन। अब जडीबुटीले गर्दाखेरि त्यहाँ एउटा फँसियो। अनि अर्को कुरा कहिलेकाहीँ के हुन्छ भने ड्रग इन्ड्युस्ड अब लिभर इन्जुरी हुनसक्छ। जस्तै अब हाम्रो जथाभावी औषधि खाने चलन छ होइन, अब औषधिहरूको अलिकति तालमेल नमिल्दाखेरि इभन औषधिले गर्दाखेरि नै पनि लिभरमा इन्जुरी हुनसक्छ होइन, ड्रग इन्ड्युस कन्डिसन। अब अर्को कुरो भन्नुपर्दाखेरि कुनै कुनै वंशाणु रोगहरू हुनसक्छ, वंशाणुमा जेनेटिक डिजिजहरू, त्यसमा पनि हेपाटाइटिसहरू हुन सक्ने भयो। अटो इम्युन हेपाटाइटिस भन्छन्, त्यसबाट पनि हेपाटाइटिस हुन सक्ने भयो। तर मेन अर्को मैले भन्न खोजेको के भने एउटा अब्स्ट्रक्टिभ जन्डिस। अहिले त हामीले हेपाटाइटिसको कुरा लिभरकै कजले गर्दाखेरि मात्र भएको जन्डिसको कुरा गर्दै गऱ्यौँ। अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको अब्स्ट्रक्टिभ जन्डिस। त्यो भनेको के भन्दाखेरि कुनै पनि कारणले गर्दाखेरि, अघि मैले भने जन्डिस भनेको रगतमा बिलिरुबिनको मात्रा बढ्ने होइन, बिलिरुबिनको मात्रा बढ्ने। अब त्यसको कारण मात्रै एउटा लिभरमा आफैमा अलिकति समस्या भयो भने त्यो बढ्ने भयो। अनि अर्को लिभरबाट पित्त नली हुँदै त्यो बाइल जुन पित्त जुन भन्यो, त्यो पित्त भनेको बाइल, त्यो चाहिँ सानो आन्द्रामा खस्छ र त्यसले चाहिँ साधारणतया के गर्छ भन्दाखेरि पाचन प्रणालीलाई, पाचन प्रक्रियालाई त्यसले सहयोग गर्छ साधारणतया। तर कुनै कारणवश यदि यो पित्त जुन पित्त नलीबाट हुँदै यो सानो आन्द्रामा खस्ने जुन बाटो छ त्यसमा केही कारणले त्यहाँ जाम भयो, ब्लक भयो भने त्यसबाट पनि जन्डिस हुनसक्छ। त्यसलाई जुन हामीले के भन्छौँ, अब्स्ट्रक्टिभ जन्डिस भन्छौँ हो। अब यो अब्स्ट्रक्टिभ जन्डिस भएकोमा यदि अब बिरामीले जडीबुटीको औषधि खाइदिनु भयो भने झन् त्यसले विकराल रूप लिन्छ, उल्टो लिन्छ। किनभने यो जन्डिस त अब झन् झन् बढ्दै जाने भयो, आजको भोलि, भोलिको पर्सि, पर्सिको अर्को दिन गरेर बढ्दै जाने भयो। तर बिरामीले त अब खालि त्यो जडीबुटीको औषधिको भरमा बसिरहेको हुन्छ, अब म भोलि ठिक होला, पर्सि ठिक होला, अर्को दिन ठिक होला भनेर बस्दा बस्दा त्यो त अब महिना दिन त त्यतिकै बिताइदिनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदम ढिलो भइसक्छ होइन, अनि ज्यानमा जोखिम हुनसक्छ। किनभने अब्स्ट्रक्टिभ जन्डिस हुँदाखेरि त्यो पित्त नलीबाट जुन अब जानुपर्ने पित्त त्यहाँ ब्लक हुँदाखेरि त्यो ब्लक भएकोलाई हामीले नखोलेसम्म त्यो जन्डिस निको हुँदैन, त्यो नखोलेसम्म निको हुँदैन। त्यो अब्स्ट्रक्टिभ जन्डिस त्यो जसरी भए पनि त्यसलाई खोल्नै पर्छ। अब कि त अब कुनै कारणवश त्यो ब्लक भएको औषधिले अथवा के गरेर अब आफै खुलेको हुनु पर्यो। कहिलेकाहीँ इन्फेक्सन भएको रहेछ भने इन्फेक्सन ट्रिट गर्दाखेरि पनि कहिलेकाहीँ खुल्न सक्छ। कि नभए के जस्तै अब ढुङ्गासुङ्गाले ब्लक भएको रहेछ भने त्यो ढुङ्गा निकाल्नु पर्यो। कहिलेकाहीँ इभन क्यान्सरले गर्दाखेरि ब्लक भइरहेको हुनसक्छ। त्यसकारण सबभन्दा पहिला त्यो अब्स्ट्रक्टिभ जन्डिस हो होइन भनेर छुट्याउन अति नै जरुरी छ। किनभने यस्तो बिरामीहरू प्रायः जसो खालि जडीबुटीको भरमा पर्दाखेरि उपचार गर्न आउँदाखेरि ढिलो हुन्छ र अब ज्यानमा जोखिम हुनसक्छ। त्यसकारण हेपाटोसेलुलर जन्डिस भनेको लिभरको कारणले गर्दाखेरि भएको जन्डिस र अब्स्ट्रक्टिभ जन्डिस जुन चाहिँ यो ब्लक भएर हुने जन्डिस, त्यो छुट्याउन अति नै जरुरी छ। त्यसकारण जडीबुटीको भरमा नपर्नु राम्रो। जडीबुटीले गर्दाखेरि उपचारमा होइन अलि ढिला हुनसक्छ र ज्यानमा जोखिम हुनसक्छ। 10 जनामा 9 जनालाई हेपाटाइटिस भएको किन थाहा हुँदैन भन्ने कुरा अघि मैले जुन भने, जबसम्म जन्डिस निस्किँदैन तबसम्म हेपाटाइटिस अथवा भनौँ न भनेर थाहा हुने कुरै भएन होइन। अब महामारी जुन कुरा भन्नुभयो होइन, एक ताका त्यो चाइनामा कति 1956तिर कि कतितिर हो, के भएको थियो भने महामारी भएको थियो। के भएर यस्तै अब कन्टामिनेटेड वाटर, कन्टामिनेटेड के के भएर करिब करिब 3 लाखजना मान्छेलाई महामारी भएको, सबैलाई हेपाटाइटिस भएको यस्तो महामारी। अब त्यस बेलामा सुरुमा त हेपाटाइटिस भनेर त थाहा भएन। अनि पछि जब सबैलाई जन्डिस हुँदै गयो, सबै होइन लाई एकदमै त्यसले कम्प्लिकेसन ल्याउँदै गऱ्यो, त्यसपछि बल्ल अब जाँच पडताल भयो। जाँच पडताल हुँदाखेरि हेपाटाइटिस भनेर थाहा भयो। त्यसकारण अब सुरुमा नै अब जन्डिस नभई सक्दाखेरि प्रोड्रोमल पिरियड जुन भन्छौँ होइन, त्यो अवस्थामा चाहिँ जन्डिस नदेखेसम्म हेपाटाइटिस भनेर क्लियरली थाहा हुँदैन। त्यसको लागि के गर्नुपर्छ, रगत जाँचै गर्नुपर्छ। रगत जाँच गरिसकेपछि अब सबभन्दा पहिला हामीले लिभर फङ्सन टेस्ट हेर्छौँ। लिभर फङ्सन टेस्टमा इन्जाइमहरू होइन कुनै अब एकदम बढी देखिन्छ, त्यसको आधारमा अब यो भाइरल हेपाटाइटिस हो कि होइन भनेर त्यसपछि हामीले भाइरल मार्करहरू हेर्छौँ। जस्तै अब अक्युट कन्डिसन छ भने हामीले जस्तै अब भाइरल हेपाटाइटिस ए हेरौँला होइन, भाइरल हेपाटाइटिस ई हेरौँला। अब त्यसमा चाहिँ यदि भाइरल हेपाटाइटिस ए ई देखियो भने त्यो त भाइरल हेपाटाइटिस ए भनेर त कन्फर्म भइहाल्यो। अब खालि ए र ई मात्रै होइन कि हेपाटाइटिस बी र हेपाटाइटिस सी पनि यसमा पनि सिम्टमहरू आउँदैन होइन, किनभने यसको क्रोनिक हेपाटाइटिस हुन्जेल त अब करिब करिब भनौँ न अलमोस्ट 20 वर्षपछि यसले अब आफ्नो नकारात्मक असरहरू देखाउने हो, त्यतिन्जेल त मौन नै भयो नि होइन। त्यसकारण नै यो अवस्थामा अब कुन खालको बिरामीलाई के जाँच्ने भनेर एउटा चाहिँ प्रोटोकल बनाउन जरुरी हुन्छ। जस्तै अघि मैले भने जस्तै स्क्रिनिङ गर्ने, त्यो ब्लड डोनेसन गर्दाखेरि स्क्रिनिङ गर्नु पर्यो र प्रोसिजरहरू गर्दाखेरि स्क्रिनिङ गर्नु पर्यो। कहीँ कतै हाई रिस्क त्यस्तो बिहेभियरहरू पहिला भएको रहेछ भने तिनीहरूले त स्क्रिनिङ गर्नै पर्यो, किनभने लक्षण देखिसकेपछिको कन्डिसनमा उपचार गर्नुभन्दा अगाडि नै देखेर हामीले त्यसलाई सही समयमा होइन इन्टरभेन गर्न सक्यौँ भने त्यसबाट राम्रो रिजल्ट निस्कने भयो। त्यस कारण यसलाई अब मौनमा हामीले रगत परीक्षण गरेर नै पत्ता लगाउन सकिन्छ। केही वर्ष अगाडि के भएको थियो भने एउटा विराटनगरमा एउटा घटनामा भन्छु, एउटा स्कुलमा बच्चाहरू सबैलाई वाकवाक लाग्ने, बान्ता आउने, पेट दुख्ने त्यस्तो भएको थियो। करिब करिब 100-200 जना बच्चाहरू होइन। अनि त्यहाँ प्रायः जसो सबै काठमाडौँमा आए, कोही धरानमा गए, कोही कता कता गएर जचाउन गए, प्रायः जसो सबैको हेपाटाइटिस ए पोजिटिभ थियो। अब यसलाई हामीले के कसरी लिने भनेको यो त महामारी नै भएको हो, पक्कै पनि कहीँ कतै एउटा भनौँ न, अब हामीले यतिकै भन्दाखेरि फुड पोइजनिङ भन्छौँ होइन। जसरी हाम्रो त्यो अब डिसेन्ट्री होइन एकदमै कमन छ, आउँ के भयो भने मेट्रोन खाने भन्छन्, त्यो त सबैलाई जानेको कुरा हो। त्यसरी नै जबसम्म अब सेफ ड्रिङ्किङ वाटर हुँदैन, जबसम्म हाम्रो यो हाइजिन सेनिटेसनहरू प्रपरली अस्योर गर्न सकिँदैन, तबसम्म भाइरल हेपाटाइटिस ए निर्मूल भयो भनेर भन्नै सकिँदैन। त्यो यति व्याप्त छ। किनभने यो सबै अब यो आफै निको हुने भएकोले यो डक्टरहरूको हस्पिटलमा त्यति अब एटेन्सनमा नआएको हुनसक्छ, तर अति नै व्याप्त छ। अब प्राथमिकतामा पर्ने नपर्ने भन्दा पनि यहाँ चाहिँ अहिले भाइरल हेपाटाइटिस ए को कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला त अघि मैले भने चाहिँ sanitation, hygiene, safe drinking water यति अस्योर हुनु पर्यो। यति भएन भने अब हेपाटाइटिसको प्राथमिकता भन्दाखेरि पनि यहाँ चाहिँ अब यो भनौँ न नर्मल हाइजिनको होइन, खालि जनस्वास्थ्यको कुरो आयो। यसले खालि भाइरल हेपाटाइटिस मात्र होइन कि अरू अरू पनि यो जुन सरुवा रोग हुने खालको छ नि इन्फेक्टिभ डिजिजहरू, ती यी सबै कुराहरूको एकमुष्ट रूपमा भाइरल हेपाटाइटिस ए पनि पर्यो होइन। अब यो त भयो भाइरल हेपाटाइटिस ए सरुवा रोग कम्युनिकेबल डिजिजहरू, त्यसमा एउटै प्याकेजमा नै सरकारको नीति त छ। त्यसमा अब हुन त अब मैले सुनेअनुसार एउटा नेसनल स्ट्राटेजी प्लान भनेर बनायो सन् कति 2022मा हो के अरे नेपाल सरकारबाट त्यो नेसनल स्ट्राटेजिक प्लान भनेर हेपाटाइटिसको लागि एउटा नीति निकालेको जस्तो बुझेको छु मैले होइन। अब त्यसमा अब यो भाइरल हेपाटाइटिस ए त यो त कम्युनिकेबल डिजिजको प्याकेजमा गभर्मेन्टको प्लानमा छँदैछ। त्यो बाहेक अहिलेको यो प्लानमा चाहिँ हेपाटाइटिस बी पनि इन्क्लुड भएको जस्तो बुझ्छु म। अब यसमा भाइरल हेपाटाइटिस बी र हेपाटाइटिस सीको लागि पनि एउटा जुन स्ट्राटेजिक प्लान जुन भनेर निस्केको छ त्यसमा चाहिँ केही कुराहरूमा ध्यान दिन अति नै आवश्यक छ। जस्तै अघि मैले भने जस्तै अब गर्भवती महिला छ भने होइन पुरा भ्याक्सिनहरू एकदम टाइम टु टाइम दिनु पऱ्यो। हेपाटाइटिस बीको बच्चा जन्मने बित्तिकै हेपाटाइटिस बीको भ्याक्सिन दिनु पऱ्यो होइन, र बुस्टर डोजहरू चाहिनेहरूलाई बुस्टर डोजहरू दिनु पऱ्यो। अनि अर्को चाहिँ त्यो ब्लड प्रडक्टहरू होइन राम्ररी त्यसमा स्क्रिनिङ गरेको हुनु पऱ्यो, ब्लड चढाउने बेलामा निडलहरूको सेफ्टी हुनु पऱ्यो र अब इभन भनौँ न यौन सम्पर्क हुँदाखेरि पनि अब सेफ होइन तरिकाले गर्नु पऱ्यो। अब यी सबै चिजहरू चाहिँ जनचेतनामा नै एकदम जरुरी छ क्या, यो जनचेतना दिन। यी सबै चिजहरू गर्न सक्यो भने हेपाटाइटिस बी र हेपाटाइटिस सीमा एकदमै ड्रास्टिक रूपमा हामीले कम देख्न सक्छौँ। केही समय अगाडि जाँच गर्दाखेरि आइभी ड्रग अब्युजरहरू नेपालमा नै प्रशस्त भइसक्यो। यसमा चाहिँ गभर्मेन्टले पनि अलिकति चनाखो भएर त्यसलाई कन्ट्रोल गर्न जरुरी छ। अब किनभने यो आइभी ड्रग अब्युजरहरू कतिपय गभर्मेन्टको उसमा परिसकेको छैन। अब हस्पिटलमा आउनुहुन्छ डाइरेक्ट होइन, हामीलाई शङ्का लगाएर चेक गर्दाखेरि हेपाटाइटिस सी देखिएको छ। अब त्यसलाई कसरी नोटिफाई गर्नुपर्ने हो कि होइन, यस्तो एउटा पोलिसी भयो भने अब प्रत्येक हेपाटाइटिस सी आउने बित्तिकै हामीले नोटिफाई गर्नु पऱ्यो, हेपाटाइटिस बी आउने बित्तिकै नोटिफाई गर्नु पऱ्यो, त्यही अनुसार रजिस्ट्री बनाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि यसबाट हुन सक्ने वरिपरिको सबै त्यो पपुलेसनलाई यसले कभर गर्न सक्छ। त्यस कारण आइभी ड्रग अब्युजरहरूमा हेपाटाइटिस सी एकदमै धेरै छ। अब यो चाहिँ भनौँ न एउटा तितो सत्य भनौँ न अहिलेको अवस्थामा। किन अब यो एकदमै भयावह भयो भने युवाहरू होइन, युवाहरू भनेको यङ जेनेरेसनमा होइन यो आइभी ड्रगको यो दुर्व्यसनले गर्दाखेरि हेपाटाइटिस बीको एकदमै हेपाटाइटिस सीको बीभन्दा हेपाटाइटिस सीको बढी पोजिटिभिटी देखिएको छ। अर्को अब कन्ट्रोल गर्न सक्ने चिज भनेको हाम्रै परिप्रेक्ष्यमा जस्तै अब ट्याटु लाउने चलन अहिले बढेको छ, एकदमै ट्याटु लाउने चलन बढेको छ। अब त्यसमा कतिको स्टेरिलाइजेसन मेन्टेन गरेको छ त्यो पनि एकदमै जरुरी छ। यदि अलिकति पनि स्टेरिलाइजेसनको होइन त्यो राम्रो मेन्टेन भएन भने त्यसबाट पनि हेपाटाइटिस बीहरू आउन सक्ने भयो, हेपाटाइटिस बी, हेपाटाइटिस सी। अर्को के भयो अनि अर्को चाहिँ त्यो पियर्स गर्ने हुन्छ नि, अब अर्नामेन्ट्सहरू लाउने, पियर्स गर्ने, कहिले कानमा होइन छेड्ने, कहिले नाकमा, कहिले आजकल त कता कता होइन त्यस्तो छेडिरहेको हुन्छ पियर्सिङ। त्यसो गर्दाखेरि पनि राम्रो हाइजिन मेन्टेन गरेको छ कि छैन, त्यसबाट पनि यो रिस्क भइहाल्यो। अर्को चाहिँ अब विदेशबाट आउनेहरूमा बढी छ कि यहीँ बढी छ भनेर भन्दाखेरि हामीसँग त्यस्तो अब निश्चित तथ्याङ्क त छैन, तर पनि कुनै पनि होइन असुरक्षित यौन सम्पर्क भएको रहेछ भने त्यसमा चाहिँ एकपटक जाँच गर्नु चाहिँ अति आवश्यक छ होइन। किन हेपाटाइटिस बीहरू, हेपाटाइटिस यिनीहरू चाहिँ जाँच गर्न अति आवश्यक छ। हेपाटाइटिस ए को लागि त खासै कुनै पनि ट्रिटमेन्ट चाहिएन, किनभने सपोर्टिभ ट्रिटमेन्ट मात्रै हो। सपोर्टिभ ट्रिटमेन्ट भनेको अब जसरी भए पनि खानपान, न्युट्रिसन राम्ररी मेन्टेन गरेर राख्ने र अर्को इम्पोर्टेन्ट कुरा जथाभावी औषधि नखाने। जस्तै हुन्छ नि अब हाम्रो त अब सन्चो भएन भनेपछि त्यो पसलमा गएर कहीँ कतै देखाएर एक झोला औषधि दिने चलन छ। अब यो होइन यस्तो अवस्थामा चाहिँ सकेसम्म धेरै औषधि नखाने। अब फेरि के भयो, ज्वरो आयो भनेपछि फ्लेक्जन खाने चलन छ, के के खाने चलन छ। हेपाटोटक्सिक ड्रगहरू सकेसम्म अभोइड गर्ने, औषधि जथाभावी औषधि नखाने र अब सपोर्टिभ ट्रिटमेन्ट भन्नुहरूमा र न्युट्रिसनमा जोड दिने। त्यस कारण भाइरल हेपाटाइटिस ए जुन चाहिँ अब गाउँघरमा व्याप्त छ, त्यसको लागि त्यस्तो हामीले धेरै चिन्ता गर्न जरुरी भएन। खालि त्यहाँको स्वस्थ जीवनशैली अपनाउन दिनु पर्यो र अब अलिकति सेफ ड्रिङ्किङ वाटर र होइन अलि सफा सुग्घर यताउता गर्न सक्यो भने त्यो कन्ट्रोल भयो। बाँकी अर्को कुरा हेपाटाइटिस बी र हेपाटाइटिस सी एकदमै खर्चिलो होइन। के खर्चिलो भन्दा सबभन्दा पहिला डायग्नोसिस गर्नलाई हामीले रगत जाँच गर्नुपर्छ। रगत जाँच खर्चिलो छ, किनभने अब हेपाटाइटिस बी भयो, हेपाटाइटिस सी भयो भनेर थाहा पाएपछि अब यसको ट्रिटमेन्ट गर्नलाई र अर्को नेक्स्ट स्टेप जानलाई त्यसको भाइरसको सङ्ख्या जुन भन्छ नि भाइरस लोड, भाइरल लोड, अब त्यो हेर्नुपर्छ। त्यो फेरि अर्को खर्चिलो छ, त्यो काठमाडौँमा मात्र त्यसको परीक्षण हुन्छ, त्यो खर्चिलो छ। अनि अझ अब त्यो देखिसकियो, सपोज अब भाइरसको सङ्ख्या एकदमै धेरै देखियो भने त उपचार चाहियो, यत्तिकै छोड्नु त भएन। अब जस्तै हेपाटाइटिस सीको मैले त भने अघि नै कि यसको क्योर हुन्छ औषधि खाइयो भने भनेर, तर औषधि एकदम महँगो छ होइन, औषधि एकदम महँगो छ। अब गाउँघरमा कसैलाई हेपाटाइटिस सी भयो भने अब के गर्ने, औषधि छ तर खान सक्दैन, किन महँगो छ। त्यसकारण अब एटलिस्ट क्योर हुने कन्डिसनको होइन, जस्तै अब क्रोनिक हेपाटाइटिस सी भएर भयो भने त सिरोसिस हुन्छ, अब नराम्रो रोगहरू भएर ज्यानमा जोखिम हुन्छ भन्ने जुन हामीले कुरा गऱ्यौँ, यस्तो हेपाटाइटिस सीको बिरामीहरूलाई जसको चाहिँ उपचार सम्भव छ तर अब औषधिले गर्दाखेरि अब उपचार गर्न सकिएन भने यस्तोमा चाहिँ मेरो विचारमा चाहिँ एउटा गभर्मेन्टले पोलिसी ल्याएर एटलिस्ट जस्तै अब डायलाइसिसलाई अब को बिरामीलाई फ्री डायलाइसिस हुन्छ होइन, अब क्यान्सरको बिरामीलाई एटलिस्ट गभर्मेन्टबाट सहयोग हुन्छ, त्यस्तै हेपाटाइटिस सी हुनेहरूलाई त यो गभर्मेन्टले औषधि सप्लाई गर्ने एउटा पोलिसी बनाउनु राम्रो जस्तो लाग्छ मलाई। किनभने हेपाटाइटिस सीको उपचार छ र यसबाट क्योर नै हुन्छ र हेपाटाइटिस सी एकदमै धेरै सङ्ख्यामा पनि छैन, जुन चाहिँ अब भनौँ न एउटा नीति निर्माण भयो भने एउटा सर्टेन अवस्थामा गएपछि यो चाहिँ एलिमिनेट नै गर्न सक्छौँ। जस्तै अब डब्लुएचओको एउटा चाहिँ अब स्लोगन छ 2030, सन् 2030मा संसारबाट हेपाटाइटिस बी, हेपाटाइटिस सी eliminate गर्ने भन्ने स्लोगन छ। अहिले 2024 भयो, 6 वर्ष बाँकी छ। यदि हाम्रो गभर्मेन्टबाट पनि यस्तो पहल भएन भने डब्लुएचओको जुन स्लोगन हो त्यो चाहिँ हामीले फुलफिल गर्न सक्दैनौँ। त्यस कारण अहिलेबाट हेपाटाइटिस सी जहाँ जति छ, जसले अब आफ्नो खर्चबाट अब गर्न मतलब औषधि किन्न सकिँदैन, त्यस्तो अवस्थामा गभर्मेन्टले होइन सप्लाई गरेर भए पनि हेपाटाइटिस सीको उपचार चाहिँ गराइदिनु राम्रो जस्तो म मान्छु। अब बाँकी रह्यो हेपाटाइटिस बीको त अब ट्रिटमेन्ट भन्दा पनि हामीले प्रिभेन्सनमा नै बढी जोड दिनुपर्ने भयो। अब ट्रिटमेन्टमा अब जुन अब एन्टिभाइरल ड्रगहरू छ त्यसले चाहिँ अब कन्डिसनलाई मेन्टेन गरेर राख्ने हो, यसलाई फर्दर डिटोरेट हुन नदिनको लागि भाइरसको सङ्ख्यालाई नियन्त्रणमा राखिराख्नको लागि चाहिँ औषधिहरू छन्। अब त्यो औषधि पनि अब कहिलेकाहीँ के हुन्छ भने लाइफ लङ खानुपर्ने हुन्छ। त्यो यस्तो औषधिहरू पनि गभर्मेन्टबाट सप्लाई हुन सक्यो भने अझ राम्रो नै हुन्छ। सबभन्दा पहिलो कुरो भनेको जनचेतना होइन। जनचेतना के भन्दाखेरि हेपाटाइटिस भएर भएको जन्डिस भन्ने बित्तिकै खालि जडीबुटी खाएर मात्रै निको हुने होइन, जडीबुटी खाने बित्तिकै जन्डिस हराउने होइन, त्यो एउटा बुझ्न अति नै जरुरी भयो। अनि अर्को जन्डिस भयो भन्ने बित्तिकै सबै चिज बार्ने, होइन, यो पनि नुन नखाने, अनि अर्को के अरे बेसार नखाने, होइन, अब केही पनि नखाने गर्दाखेरि यतिकै कमजोर भइरहेको जिउ झनै कमजोर हुने भयो, झन् कहिलेकाहीँ सोडियम पोटासियम कम भएर त्यसैबाट नै ज्यानमा जोखिम हुनसक्छ। त्यसकारण अब त्यसमा ध्यान दिनु पर्यो। अनि अर्को कुरा के भनेको भनेदेखि हामीले प्रिभेन्सनतिर बढी जोड दिनु पर्यो। जस्तै अब क्रोनिक हेपाटाइटिस हुन सक्ने चिजहरू जस्तै हेपाटाइटिस बी र सीमा यसमा त प्रिभेन्सन नै बढी प्रभावकारी देखियो नि त, होइन, किनभने उपचार त एकदम महँगो भन्ने कुरा गऱ्यौँ हामीले। त्यस कारण प्रिभेन्सनमा हामीले फोकस गर्न सक्यौँ भने जस्तै अब हेपाटाइटिस बीको परिप्रेक्ष्यमा चाहिँ अब भ्याक्सिन, होइन, अनिवार्य रूपले हेल्थ वर्करहरूले त लाउनु नै पर्यो, यो भ्याक्सिन पुरा फुल डोज लाउनै पर्यो। अरू अरू पनि हाई रिस्क मान्छेहरूले त लाउनै पर्यो। प्लस अब बच्चाहरूमा त अहिले गभर्मेन्टको रुल अनुसार त यो अनिवार्य नै छ, होइन। त्यसबाट प्रिभेन्सनमा हामीले हेपाटाइटिस बी र हेपाटाइटिस सीमा को लागि पनि अब जस्तै अब आइभी ड्रग अब्युजरको कुरा गऱ्यौँ, ब्लड डोनेसनको स्क्रिनिङको कुरा गऱ्यौँ, त्यसमा हामीले अब अलिकति कन्ट्रोल गर्न सक्यौँ भने यी चिजहरूबाट हामीले जोगिन सक्छौँ। अब हेपाटाइटिस हेपाटाइटिस मात्र भनिरहँदाखेरि यसबाट हुने कम्प्लिकेसनमा पनि हामीले ध्यान दिन जरुरी छ। जस्तै अब क्रोनिक हेपाटाइटिसबाट नेक्स्ट स्टेप र जाने हामीले भनेको सिरोसिस, होइन, सिरोसिस लिभर ड्यामेज। अब यसमा मैले यो पनि किन जोड्न चाहेँ भन्दाखेरि हामीले भाइरसकोबाट हुने लिभर डिजिज मात्र सोचिरहँदाखेरि अल्कोहलबाट हुने लिभर डिजिज र अर्को अहिले नयाँ आएको एउटा कन्डिसन के छ भने non alcoholic fatty liver disease। किनभने अब आजकल मान्छेहरू एकदमै व्यस्त छन्, सबै कामकाजमा लागिरहेका हुन्छन्, सबै टेबल वर्क, डिजिटल वर्क, होइन, मोबाइल ल्यापटपमा छन्, हिँडडुल छैन, व्यायाम छैन। त्यसले गर्दाखेरि अलिकति शरीर अस्वस्थ, जस्तै भनौँ न अलिक मोटो घाटो हुने, अलिकति फ्याट बढी हुने, कोलेस्ट्रोल बढी हुने, यसले गर्दाखेरि के हुन्छ, फ्याटी लिभर भइदिएको हुन्छ, फ्याटी लिभर डिजिज, होइन। अब आजकल हुन त स्टिटोटिक लिभर डिजिज SLD भन्छन्, होइन, तर अब नन अल्कोहोलिक अल्कोहलबाट हुने liver disease, non alcoholic fatty liver डिजिजबाट हुने लिभर डिजिज, होइन, त्यो पनि एकातिर छ। यी सबै चिजको अल्टिमेट फाइनल पाथवे के सिरोसिस, होइन। अन्तिममा गएर के हुन्छ, सिरोसिस अफ लिभर, होइन, लिभर ड्यामेज हुन्छ। अब सिरोसिस अफ लिभर भइसकेपछि अब त्यसमा के गर्ने त्यो पनि अब सोच्नु पर्यो। सिरोसिस अफ लिभर भइसकेपछि पनि तुरन्त डक्टरको परामर्श लिएर उपचार गर्न अति नै जरुरी छ। किनभने सिरोसिस सुरुमा कम्पेन्सेटेड सिरोसिस हुन्जेलसम्म त्यति नराम्रो नकारात्मक असरहरू नदेखिन सक्छ, होइन। अब अहिले पनि फेरि पनि यसैमा पनि जन्डिस भयो भनेर त्यो जडीबुटी औषधि खाने गऱ्यो भने झन् बिगार गर्न सक्छ। अब सिरोसिसमा हुन सक्ने कम्प्लिकेसनहरू जस्तै के हुनसक्छ, पेटमा पानी जम्न सक्छ, कहिलेकाहीँ खाना नलीमा यो रगतको नली फुलेर त्यहीँबाट रगत बान्ता हुनसक्छ, कहिलेकाहीँ अब किडनीमा असर पर्यो भने पिसाब कम हुँदै जान सक्छ, कहिलेकाहीँ दिमागमा असर पर्यो भने एकदम भनौँ न बेसुर भएर जान सक्छ। यी कम्प्लिकेसनहरू हुन सक्ने भएकोले, होइन, अब समयमा नै डक्टरको परामर्श लिनु अति नै जरुरी छ। त्यसकारण साधारण हेपाटाइटिस मात्र भनेर हामी एकदमै क्याजुअली लिनु हुँदैन, किनभने हेपाटाइटिस ए अर्कै पाटो भयो, बी र सी एकदमै सेन्सिटिभ कुरो भयो, यसबाट हुने दीर्घकालीन असर क्रोनिक हेपाटाइटिस, त्यहाँबाट सिरोसिस, सिरोसिसबाट अल्टिमेटली गएर, होइन, पुरा लिभर फेलियर भएर ज्यानमा जोखिम हुनसक्छ। त्यसकारण सुरुमा नै यो हेपाटाइटिसको हामीले अति नै समयमा नै एकदम यसलाई राम्ररी विचार पुर्याएर यसलाई हामीले राम्ररी ट्याकल गऱ्यौँ भने यसको जे होस् सही समयमा नै समाधान गर्ने। अब हेपाटाइटिस दिवस भनेर जम्मा वर्षमा एक दिन हुने भयो, होइन। यो त एक दिनको त रोग भएन, यो त अब 365 दिनमा नै हुने रोग। किनभने जनजीवनमा प्रत्येक दिनचर्यामा नै हामीले कुनै न कुनै रूपमा यसलाई जनचेतना फैलाउँदै, किनभने एक दिनको मात्र अब अवेरनेस फैलाएर सबैमा त्यसको मनमस्तिष्कमा भनौँ न त्यो छिर्न नसक्ने हुनसक्छ। त्यस कारण एउटा ह्याबिट, होइन, एउटा बानी व्यवहारमा नै हामीले यसलाई ल्याउन सक्नु पर्यो। बानी व्यवहारमा के ल्याउनु, जस्तै अब इक्जाम्पल दिउँ, अब भाइरल हेपाटाइटिस ए एकदमै कमन छ जुन भनेँ मैले, होइन, त्यसमा के गर्नु पर्यो भन्दाखेरि खाना अगाडि राम्ररी साबुन पानीले हात धुनु पर्यो, बाथरुम गइसकेपछि साबुन पानीले हात धुनु पर्यो, पानी पिउँदाखेरि एकदमै अब होइन बोइल गरेर पिउनु पर्यो अथवा कस्तो छ जथाभावी गरेर होइन सेयर गरेर पिउनु पर्यो। यो त अब साधारण कुरा हो नि, होइन। ह्यान्ड वासिङबाट मात्र नै एउटा एकदम भनौँ न अब जन्डिसको ठुलो पोर्सन हामीले प्रिभेन्ट गर्न सक्छौँ, होइन। अनि अरू कुरो त अब सबै यसरी नै ह्याबिटमै ल्यायौँ भने अब निश्चय पनि हामीले हेपाटाइटिसलाई कम गर्न सक्छौँ। हेपाटाइटिसबाट भएको रोचक तथ्य छ। अब यसमा अब हस्पिटलमा हुँदाखेरि त विभिन्न खालको बिरामी त आउनुहुन्छ नै होइन। अब हेपाटाइटिस भएर भएको, अब यसमा हामीले अल्कोहलबाट भएको हेपाटाइटिसको कुरा गऱ्यौँ, त्यसपछि के भाइरसको त कुरा भइ नै हाल्यो। त्यस कारण अर्को कुरो भनेको ड्रगबाट हुने हेपाटाइटिस, ड्रगबाट हुने लिभर इन्जुरी। अब एउटा के भइदियो भने यसरी नै हस्पिटलमै एउटा बिरामीको होइन लिभर सम्बन्धी केही समस्या भयो भनेर आउनुभयो। जाँच पडताल गर्दाखेरि लिभरमा के देखियो, अब पिपसिपहरू देखियो, के के गरेर उपचार गरियो। तर पछि के भयो भन्दाखेरि अब त्यो के कारणले पिप जम्यो भनेर खोज्दै जाँदाखेरि टिबीबाट पिप जमेको भन्ने कुरो आयो होइन है। अनि टिबीको ल भनेर अब टिबीको औषधि सुरु भयो। टिबीको औषधि सुरु गर्दाखेरि के भयो, जन्डिस बल्झियो झन्। टिबीको औषधि सुरु गर्दाखेरि झन् जन्डिस बल्झियो। जन्डिस बल्झिँदाखेरि के भयो त, अब झन् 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 अब हेपाटाइटिस जुन हामीले कुरो गर्दै रहेको छौँ त्यो झन् झन् बढ्दै गयो, पेसेन्टमा एकदम सिरियस हुँदै गयो। अब के गर्ने यहाँ होइन, अब हेपाटाइटिस भनेर हामीले हेऱ्यौँ, तर यहाँ ड्रग इन्ड्युस टिबीको औषधिले गर्दाखेरि पनि यहाँ हेपाटाइटिस भयो। त्यसपछि हामीले के गर्यौँ, औषधि टिबीको औषधि त चलाउनु नै थियो, तर टिबीको औषधि चलाउँदाखेरि हेपाटाइटिस भइदियो, यहाँ जन्डिस भइदियो होइन, ड्रग टक्सिसिटी भइदियो। त्यसमा हामीले के गर्यौँ भने अब राम्ररी, किनभने बिरामी हस्पिटलमै हुनुभएकोले हामीले राम्ररी पेसेन्टलाई फलोअप गर्न पायौँ। हामीले के गर्यौँ, लिभरमा असर नपर्ने खालको टिबीको औषधिहरू सुरु गऱ्यौँ होइन, र अब लिभरमा असर पर्ने खालको टिबीको औषधिलाई रोक्यौँ। यसो गर्दाखेरि 1-2 हप्ताको अन्तरालमा बिस्तारै जन्डिस पनि फर्किँदै आयो, जन्डिस फर्किँदै आयो, उताको त्यो जुन एब्सेस भएको त्यो पनि क्लियर हुँदै गयो। अनि सर्टेन कन्डिसन, सर्टेन समयपछि अनि बिरामी आफ्नो नर्मल कन्डिसनमा आउनुभयो। मैले भन्न खोजेको के हो भन्दाखेरि हेपाटाइटिस भन्दै गर्दाखेरि भाइरसलाई मात्र नसोचौँ, अल्कोहललाई मात्र नसोचौँ, अर्को फ्याटी लिभर डिजिजलाई मात्र नसोचौँ, ड्रग पनि उत्तिकै इम्पोर्टेन्ट छ। जस्तै अब प्यारासिटामोल ओभरडोज हुँदाखेरि पनि होइन ड्रग लिभर इन्जुरी हुनसक्छ। जस्तै अब आजकल के छ भने अलिकति टाउको दुख्यो भने दुईवटा सिटामोल खाने भन्ने चलन छ होइन। यदि अब दुईवटा सिटामोल भनेको 1 ग्राम हुन्छ होइन त, 1 ग्राम अब कसैले अब किनभने इजिली पाइन्छ नि त सिटामोल भनेको, जुनसुकै पसलमा मलाई सिटामोल भनेर लिन पाइन्छ। अनि त्यो पनि यतिकै खाँदाखेरि त्यो चक्लेट खाए जस्तै खाने बानी लागिरहेको, अब यसले के खराब गर्न सक्छ भन्ने थाहा हुँदैन। अनि कहिलेकाहीँ पार्टी सार्टी जाँदाखेरि टाउको दुखिरहेको हुन्छ, ड्रिङ्क स्रिङ्क गरिरहेको हुन्छ। ड्रिङ्क स्रिङ्क गर्दा गर्दै प्यारासिटामोल 2 चक्की, फेरि 2 चक्की, फेरि 2 चक्की गर्दाखेरि दिनभरिमा कति चक्की गइसकेको याद हुँदैन। त्यसो हुँदाखेरि ड्रग इन्ड्युस लिभर इन्जुरी हुनसक्छ, लिभर ड्यामेज हुनसक्छ। त्यस कारण यस्तो कुरालाई पनि ध्यान दिनु पर्यो, किनभने हामीले देखेको सिटामोलले नै मात्र पनि लिभर फेलियर भएको देखेको छौँ हामीले होइन, कि अलिक यस्तै ओभरडोज भएर। त्यस कारण यी कुराहरूलाई पनि ध्यान दिन अति नै जरुरी छ।